हेलो हाई सेवा सेमुना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ यति राम्रो यो घाँसे मैदानमा बसेर तपाईँलाई, तर सुक्खा छ, जुलाईको आज 14 तारिक। तपाईँहरू पोर्चुगल अहिले आउने भिजा भनेको D1 visa या तपाईँको रेसिडेन्सी भिजा या तपाईँहरू आउनुहुन्छ जब सर्च भिजा, जब सिकर भिजामा तपाईँले क्यापेबल भएकोहरूले चाहिँ आफै आउनुहुन्छ र बाँकी एजेन्सीको थ्रुबाट है या डाइरेक्ट कम्पनी पक्रेर आउनुहुन्छ भने तपाईँहरू यहाँ आएर कार्ड बनाउनुको लागि धेरै झन्झट भएको छ। कसरी है, कुन तरिकाले चाहिँ तपाईँले गर्ने, यहाँ आएर के के गर्ने, यहाँ धेरै आएर मान्छेहरू बिजोग भएको छ। मलाई धेरैले कल गर्नुहुन्छ, अब के गर्ने है, भिजा त छ तपाईँको, पोर्चुगलको भिजा त छ, D1 visa छ, तर फिङ्गरको डेट छैन। अब समस्या पर्यो, पोर्चुगलमा यहाँ डेट झिक्नुलाई धेरै गाह्रो छ। उपाय के छ त? म तपाईँलाई त्यो उपाय बताइदिन्छु र तपाईँहरूले यो गल्ती पनि नगर्नुहोस्। अनि नेपालमा हुनुहुन्छ भने पिसिसी रिपोर्ट पनि सबैभन्दा पहिला चेक गर्नुहोला। कारण किन त, त्यो तपाईँलाई म खुलस्त पारिदिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन ट्याङ्ग दबाइदिनु होला। सबै ताजा ताजा इन्फर्मेसन तपाईँको मोबाइलमा नोटिफिकेसन झर्नेछ। Okay, let's go. सबभन्दा पहिले म पिसिसीको विषय भन्छु, पुलिस क्लियरेन्स सर्टिफिकेट है। यो किन आवश्यक छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले कुनै कन्ट्री एप्लाई गर्दै हुनुहुन्छ, मैले पोर्चुगल मात्र नभएर अरू कन्ट्रीको पनि कुरा गर्दैछु। अरू कन्ट्री तपाईँ जाँदै हुनुहुन्छ भने या पोर्चुगल विशेष आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला पुलिस रिपोर्ट तपाईँले अनलाइनबाट एप्लाई गरेर हेर्नुहोस्। किन त भन्दाखेरि तपाईँ कहिलेकाहीँ सामान्य पुलिस केस परेको हुनसक्छ। पुलिस केस पर्दाखेरि तपाईँको नाम चाहिँ त्यहाँ क्लियर छैन, भन्नुको मतलब तपाईँ चाहिँ भिक्टिम या तपाईँ चाहिँ क्रिमिनल देखेको छ भने तपाईँलाई भिजा लागे तापनि तपाईँलाई पछि अर्को देशमा आइसकेपछि तपाईँलाई समस्या पर्छ या त तपाईँलाई भिजै लाग्नु गाह्रो पर्छ है। त्यही भएर तपाईँ भिक्टिम नभए पनि, तपाईँ क्रिमिनल नभए पनि कसै व्यक्तिको नामसँग जुझ्छ, धेरै जुझेको छ, यस्तो केसहरू मैले भेटाएको छु। त्यही भएर तपाईँलाई मैले भिडियो बनाइदिएको छु। त्यही भएर पुलिस रिपोर्ट चाहिँ चेक गरिहाल्नुहोस् र चेक गर्नुहोस् र नाम जुझ्यो भने मुद्दा मामिला लडेर के गरेर हुन्छ, पैसा तिरेर हुन्छ, तपाईँले फाइनल गर्नु पऱ्यो अनि मात्रै तपाईँले भिजा एप्लाई गर्नु पऱ्यो। त्यही भएर सबैभन्दा पहिला धेरैले मलाई दुःख पुगेको छ, यति लाग्यो, यस्तो भयो, त्यस्तो भयो, नाम जुझ्यो है, पासपोर्ट नम्बर जुझ्यो, कतिको त नेपालमा त त्यही त पारा डुप्लिकेटहरू बनाइदिन्छ है। पैसाको नाममा एजेन्सीहरूले या ब्रोकरहरूले पैसाको नाममा अरूको नाममा पनि दिइदिन्छ यो विदेश जान्न भनेर। त्यही भएर समस्या आउँछ। सबभन्दा पहिले चाहिँ पिसिसी बनाउनुहोस्। अनि अब अर्को क्वेसन छ, पोर्चुगल आएर D1 भिजामा आउनु भएको छ या तपाईँ रेसिडेन्सी भिजामा आउनु भएको छ र तपाईँको पासपोर्टमा भिजा त हानिदिएको छ तर फिङ्गरको डेट हानिदिएको छैन भने तपाईँ अब फसादमा पर्नु हो है। फिङ्गरको डेट तपाईँलाई पासपोर्टमा तपाईँको भिजामा देख्छ भने तपाईँले त्यो डेटमा आएर फिङ्गर गर्नु पाउनुभयो र टिआरसी पनि पाउनुहुन्छ। यहाँ मैले 2 महिनामा टिआरसी पाएकोहरू पनि भेटेको छु। तपाईँको यो रेसिडेन्सी भिजामा या D1 भिजामा आउनेहरू उनीहरूले कार्ड पनि पाइसक्यो तर उनीहरूलाई सोसल नम्बर दिएको छैन। सोसल सेक्युरिटी नम्बर भने चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँले कामको कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, साइन गरिसकेपछि तपाईँले यहाँ पोर्चुगलमा चाहिँ ट्याक्स हार्ने एउटा नम्बर हो। त्यो नम्बर नभएपछि तपाईँको ट्याक्स जान्न, जब तपाईँले त्यो नम्बर पाउनुहुन्छ अनि राम्रो कम्पनी छ भने उसले फेरि जति महिनाको तपाईँको बचेको छ ट्याक्स हाल्नुपर्ने त्यो चाहिँ सरर हालिदिन्छ, त्यो बेटर छ। सोसल चाहिँ पाएको छैन, तपाईँको फिङ्गर भएर टिआरसी चाहिँ 2 महिनामा पाइसक्यो। यहीँ काम गर्दैछ त्यो भाइले चाहिँ यही बिल्डिङमा है, चिनेको भाइले। अनि तपाईँहरू D1 भिजामा आउनु भएको छ, फिङ्गरको डेट छैन भने अब तपाईँले यसो गर्नुहोस्, यहाँ तपाईँले लोयर पक्रिनु पर्ने हुन्छ, 100-150 कति दिने र त्यसको लागि चाहिँ फिङ्गरको लागि अपोइन्टमेन्ट बुक गरिमाग्ने। र तपाईँ चाहिँ लिस्बन बाहिर हुनुहुन्छ भने अलिक त स्ट्रङ लोयर पक्रिनुहोस्। यहाँ लोयरहरू थुप्रै छ, लोयरहरू चाहियो भने मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस्, म यो लोयरमा जानु भनेर म भनिदिन्छु। मेरो भन्ने काम मात्रै हो, फेरि मलाई दलाली फटा भनेर नसोच्नुहोस्, एउटा धर्म गर्ने काम मात्रै मैले गरेको। यो लोयरमा जानुहोस् भनिदिन्छु। एउटा स्ट्रङ लोयर छ, त्यसले चाहिँ महँगो लिन्छ तर काम पनि गर्दछ। फिङ्गर हानेको 2 हप्ता 3 हप्तामै कार्ड ल्याइदिएको पनि देखेको छु मैले, त्यहाँ मैले साथीहरू लाँदाखेरि त्यो भेटाएको छु। अनि अर्को लोयर छ, 200 250 चान्चुन कति लिन्छ होला डेटको लागि, त्यो डेटमा चाहिँ तपाईँ गएर फिङ्गर गर्नु सक्नुहुन्छ। सबै डकुमेन्ट कलेक्सन गर्नुभएको छ, तपाईँको भिजा छ अलरेडी र तपाईँ रेसिडेन्सी भिजामा आउनु भएको छ या D1 भिजामा आउनु भएको छ, जब सर्च भिजामा आउनु भएको छ, जब सिकर भिजामा आउनु भएको छ भने तपाईँले डेट झिकिदिइसकेपछि फिङ्गर गर्नु सक्नुहुन्छ। तपाईँहरू ढिलो गर्नुभयो। एकजना भाइले मलाई सोध्दै हुनुहुन्थ्यो अस्ति 4-5 महिना भयो आएको, नाम नखुलाउँ, मेरो भाइ नै हो, चिनेको भाइ, र भाइले कल गर्दै थियो हिजो, म अहिले भाइलाई कल गरेर प्रश्न पारिदिन्छु, यो लोयरकोमा जाऊ भनेर भनिदिन्छु। त्यही भएर यस्तो कन्डिसनहरू धेरैको आएको छ। कसैले चाहिँ उता एम्बेसीबाट या दिल्ली एम्बेसीबाट पेपर लिएर आउँदो रहेछ फिङ्गरको लागि, त्यो फिङ्गरको यहाँ डेटै पाउँदैन त लोयरै हाल्नुपर्छ, पैसा दिनुपर्छ। त्यही भएर अलिकति अब जो जो D1 भिजामा आउँदै हुनुहुन्छ, तपाईँको साथमा पासपोर्टमा भिजा त छ तर फिङ्गरको डेट छैन भने तपाईँले पहिले नै क्लियर गर्नुहोस्, मलाई चाहिँ फिङ्गरको डेट सहित चाहियो भनेर। पोर्चुगलमा धेरै तनाव छ है, पोर्चुगलमा म छु र सबै छ, भिडियो बनाएर आएको छ, तनाव भोग्नेले मात्रै थाहा हुन्छ र आएर इजी कार्ड बनाउनेलाई फेरि त्यो समस्या उसलाई थाहा हुन्न। जस्तै यहाँ पोर्चुगलमा यति बेला टिआरसी आएको छैन, फिङ्गर गर्नुभएको छ, 7 महिना 8 महिना पर्खिसक्यो, कार्ड आएको छैन। तर जसले उसले पर्खेर बसेको छ नि, उसको दिमाग तातेर है समस्या समस्या भइसक्यो, डिप्रेसनमा जाने बेला भइसक्यो, एन्जाइटी हुने बेला भइसक्यो, कार्ड आउँदैन। उसलाई मात्रै कार्डको महत्त्व थाहा हुन्छ कि टिआरसी के हो भनेर। त्यही भएर छिटो आएर छिटो पाउनेलाई महत्त्व थाहा छैन, तर ढिलो पनि भइरहेछ कार्ड फिङ्गर गर्नु, र कार्ड पनि ढिलो आइदिएको छ भने उसलाई धेरै समस्या परेको हुन्छ। त्यही भएर अब पोर्चुगल आउँदाखेरि सबभन्दा पहिले पिसिसी पुलिस क्लियरेन्स सर्टिफिकेट पहिले अनलाइनबाट एप्लाई गर्नुहोस्। एप्लाई गर्नु सजिलो छ, त्यहाँबाट हेर्नुहोस्, क्रिमिनल आएन भने ठिक छ, तपाईँ क्रिमिनल होइन भनेर आयो भने ओके एप्लाई गर्नुहोस्। सेकेन्डमा D1 भिजामा आउँदै हुनुहुन्छ भने तपाईँले फिङ्गरको डेटसहित आउनुहोस्, नत्र आउनु त सक्नुहुन्छ तर यहाँ तपाईँको मान्छे कोही आफन्त छ लोयर पक्रिनु सक्छ भने आउनु पनि सक्नुहुन्छ, तर समस्या चाहिँ समस्या छ, पैसैको नाश है। उता कति 18, 20, 25 लाखतिर आउनुहुन्छ, यहाँ फेरि फिङ्गरको लागि तपाईँले 1000, 1200, 1500 युरो खर्च गर्नुपर्ने हुन्छ। यस्तो कन्डिसन धेरै छ। लिस्बन बाहिर तपाईँहरू म्याक्सिमम् आउने भनेको लिस्बन बाहिर एग्रिकल्चर कम्पनीतिर, प्याकिङ कम्पनीतिर, त्यहाँ चाहिँ कार्ड बनाइदिने फेरि निकालिदिने, काम छैन भनेर फेरि अर्को त्यसरी ल्याउँछ यहाँ। त्यस्तो छ कन्डिसन चाहिँ। त्यही भएर पहिले नै क्लियर भएर आउनु होला है त। यति भन्दै मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै अर्को भिडियोमा भेटौँला। Thank you so much, love you all, bye.